सोमबारको दिन पारेर चटक्क परेर कोट प्यान्ट लगाएर म पनि हातमा ल्यापटप बोकेर होइन, आज छुट्टी हानिदिउँ न त भनेर अनि बाहिरतिर निस्केँ घुम्नको लागि। अनि अब एक्लै थिएँ, अब खासै साथीहरू पनि थिएनन्, म एक्लै भएको हुनाले अब के गर्नु त भन्ने अब बाहिर त निस्किहालेँ, थोरै कामले निस्केको थिएँ। अनि अब यो बाहिर निस्केको बेलामा चाहिँ एउटा दुईवटा भिडियो क्लिप बनाइहालौँ, ठिकै छ, हेरौँ न त, धेरै पछाडि भिडियो पनि बनाउने हुन्छ, अब क्लिपहरू गरेर अनि युट्युबतिर हालौँला नि त भन्ने हिसाबले मैले फेरि क्यामेरा ठडाउन थालिहालेँ। अनि एकछिन म रोड साइडतिर बसेर चाहिँ क्यामेराबाट, मोबाइलको क्यामेराबाट चाहिँ यस्तै गाडीहरूको भिडियो बनाएँ है। अनि गाडीहरूको भिडियो बनाएँ। अनि एक्लै थिएँ र बोरिङ पनि भइरहेको थिएँ। मैले आफ्नो कामको लागि चाहिँ गइरहेको थिएँ बाहिर। सो काम अलरेडी मेरो प्रोसेस गरेर फर्किसकेको थिएँ। अनि त्यति बेला अब ठिकै छ, अब भिडियो पनि बनाइहालौँ न त, भिडियो बनाए पछाडि अब युट्युबलाई पनि हुन्छ भनेर अब पछाडि मैले भिडियो त बनाउने तर बोलेको चाहिँ बाहिरको नोइजिनेसले गर्दा चाहिँ खासै आवाज आउँदैन होला जस्तो लाग्यो। अनि मैले भिडियोमा चाहिँ केही नबोल्ने निधो गरेर यत्तिकै भिडियो क्लिपहरू मात्रै गरेँ, पछाडि भोइस ओभर गर्छु भनेर। र सो आज चाहिँ भोइस ओभर गर्दैछु त्यो भिडियोमा। र मनामाको यो अब तपाईँहरूलाई थाहा नै छ है। अनि त्यहाँ माथि ब्रिजमाथि गएँ, अनि त्यहाँबाट गएर त्यो बार बाहिरबाट चाहिँ मोबाइल यसरी त्यो बारले नछेक्ने गरेर मोबाइल बाहिर निकालेँ, स्ट्यान्ड थियो मसँग चाहिँ। अनि बाहिर निकालेर भिडियो क्लिप बनाउन थालेँ। झन्डै छुटिरहेको थियो मेरो मोबाइल चाहिँ, छुटेको भए चाहिँ तल बदरिन्थ्यो, गाडीहरूले किटिदिन्थ्यो, कचाककुचुक हुन्थ्यो, त्यसको पनि ध्यान दिनुपर्ने थियो। अनि फेरि एकछिन बबल बहराइनतिर जान्छु, भाइरल प्लेस छ नि त त्यो झुम्काहरू भएको, त्यहाँनिर जान्छु भन्ने सोच आयो। अनि फेरि त्यतातिर पनि गएँ। यो ब्रिजतिरको फोटो भिडियो गरेर आइसके पछाडि चाहिँ म फेरि बबल बहराइनको त्यो झुम्का भएको ठाउँतिरको चाहिँ गएँ। अनि एकैछिन त्यो दिनमा चाहिँ धेरै नै मान्छेहरू थिए, आउट अफ कन्ट्री फरेनरहरू चाहिँ धेरै थिए होइन। अब तपाईँहरूलाई थाहा नै थियो, अब 23 गतेदेखिबाट यहाँ ठुलो एक्जिबिसन लाग्दैछ बहराइनमा। सो मान्छेहरू धेरै थिए, आउट अफ कन्ट्रीको मान्छेहरू चाहिँ धेरै थिए, कुइरेहरू भनौँ होइन, हाम्रो सिधा भाषामा भन्नुपर्दा। अनि लोकलहरू र अनि अरू इन्डियन, बङ्गाली र पाकिस्तानी भन्दा चाहिँ धेरै कुइरेहरू चाहिँ थिए, फरेनरहरू। सो अनि म यहाँनिर गएँ, त्यो झिलिमिली यो सप एकदम राम्रो देखिन्छ क्या यो सप होइन, त्यहाँ कस्तो मजाको लाइटहरू छन् झिलिमिली। अनि त्यहाँबाट क्यामेरा घुमाउँदै म फेरि अगाडि बढ्न थालेँ। अब नास्ता पानी खाने टाइम हुन थालेको थियो। अनि म अब ठिकै छ नेपाली रेस्टुरेन्टतिर जान्छु भने अनि नेपाली रेस्टुरेन्टतिर गएँ र अनि नास्ता पानी पनि खाएँ। त्यो भिडियो चाहिँ मैले यहाँनिर हालेको छु। सो भिडियो क्लिप त बनाएको थिएँ, खासै इफेक्टिभवाला लागेन, अनि त्यही भएर मैले नहालेको। सो एकछिन यो यहाँको रनक पनक देखाइहालेँ मैले, क्यामेरा क्याप्चर गरिहालेँ होइन, बबल बहराइनको। अनि घुम्दा घुम्दै अँध्यारो भइसकेको थियो क्या, मलाई त थाहै भएन, लाइट पनि यत्तिको अँध्यारो भयो। अब यति बेलासम्म एक्लै घुमिरहेँ, अब चाहिँ फर्किनुपर्छ होला भनेर अनि गाडीको लागि चाहिँ जाँदै थिएँ। गाडी वेट गर्नलाई त्यतातिर निस्केँ बस स्टपतिर। र त्यति बेलासम्म यत्तिको झमक्क साँझ परिसकेको थियो। अनि गाडीहरूको अब लाइट पनि जल्यो, जताततै बाटोहरूको लाइट पनि जल्न थाल्यो। अनि म अब जान्छु, रुमतिर फर्किनु पऱ्यो भनेर अनि त्यहाँबाट चाहिँ आफ्नो कामधाम सघाएर भिडियो क्लिपहरू बनाएर अनि म आफ्नो रुमतिर फर्किने निधो गरेँ। र यता जाँदै थिएँ अनि गाडीमा स्टपतिर गएर बसेँ। अनि गाडी आउँछ।